यसै गरी 2081मा आएको क्वेसन के भनेको छ? A company purchase following assets at an agreed price। यहाँ पर्चेज प्राइस दियो, हेर्नुहोस् त। यसमा हामीले रिक्वायर्डमा के सोध्यो? Purchase of assets and issue of share भन्यो। ल, अ कम्पनी जर्नल इन्ट्रेस्ट, हेर्नुहोस् है, डेट, पार्टिकुलर्स, त्यसपछि के अरे LF, debit amount, credit amount। ल, अब एट the टाइममा पर्चेज भन्न परेन, डाइरेक्ट के के पर्चेज गरेछ क्वेसनमा हेर्नुहोस्। Furniture account debit, other assets, other कति छ एमाउन्ट? 50,000 अनि 1 लाख। यो बुझ्नुभयो नि। अब अरू केही दिएको छ र? एक लाइन छोडेर टु कम्पनीको नाम पनि छैन पछाडि, टु भेन्डर एकाउन्ट। भेन्डर एकाउन्टको पर्चेस प्राइस कति दिएछ त्यहाँ? हेर्नुहोस् है, भेन्डर एकाउन्टमा पर्चेस प्राइस 2,16,000 भनेको यति किनेर यति भेन्डरलाई दिन पर्यो हामीले। भनेपछि कता पुगेन? गुडविल रहेछ कम्पनीको गुडविल, यो बुझ्नुभयो नि? हो, यहाँ नपुगेकै योबाट यो दुइटा घटाउनुहोस् त। ल्याबिलिटिज यहाँ दिएको रहन्छ है, अरू कति थप्नु पर्यो यहाँ? Being purchase of assets and liabilities to vendor। ल, ए को यो। अब बीमा हेर्नुहोस्, बीमा चाहिँ के गर्नु पर्यो? यो भेन्डर कहाँ गयो? भेन्डर अकाउन्ट डेबिट कति? 2,16,000। डिस्काउन्ट पार प्रिमियम के हो? तलपट्टि प्रिमियम भनेको छ हो, to share capital, to share, यो बुझ्नुभयो सेयर प्रिमियम लेखेको, क्यापिटलको पुच्छर हो। अब भाइ हेर्नुहोस्, देवेन्द्र हेर्नुहोस् त, यस्तो बेलामा तपाईँले नम्बर अफ इस्यु सेयर निकाल्न पर्यो। किन? यसलाई पार भ्यालुले मल्टिप्लाई गर्ने हो, यसलाई प्रिमियमले मल्टिप्लाई गर्ने हो। त्यही भएर यो पर्चेस प्राइसलाई अब डिभाइड गरेर हामीले के निकाल्छौँ? नम्बर अफ इस्यु सेयर भनेको purchase price upon par value plus premium value, 2,16,000 upon par value 100 plus 100को 20% कति आउँछ? 20 गर्दा 120ले डिभाइड गर्नुहोस्, रुपिस सरी 1800 सेयर्स, 1800। अब यो 1800 कहाँ चाहियो? यहाँ चाहियो है। यहाँ 1800 इन्टु पार भ्यालु 100, यहाँ 1800 इन्टु प्रिमियम कति? 20। यहाँ कति? माथि 1,80,000, तल 36,000। यसको नेरेसन के हुन्छ? Being issue of shares to vendor To vendor for purchase consideration. यसरी हामीले क्वेसन सल्भ गर्न सक्छौँ।